नमस्ते मित्रहरू, आज म तपाईहरूसँग अध्यात्मका बारेमा कुरा गर्न जाँदैछु, जो अध्यात्मको क्षेत्रमा सत्यको मार्गमा हिँड्नुभएको व्यक्तिको लागि, अन्य व्यक्तिहरूको लागि पनि, किनकि अध्यात्मको क्षेत्र भनेको बच्चादेखि वृद्ध अवस्थासम्मको लागि हो। सुख शान्ति सबैलाई चाहिन्छ। आज कसैले सुख शान्ति दिए जस्तो लाग्छ, आज अलिकति धन सम्पत्ति कमाउँदा सुख शान्ति मिले जस्तो लाग्छ, आज कसैले मेरा कुरा बुझ्दै भने मलाई सुख शान्ति प्राप्त भएको जस्तो लाग्छ। वास्तवमा सुख शान्ति भनेको आफूभित्रबाट आएको सुख शान्ति मात्रै त्यो लामो समयसम्म रहन सक्छ, किनकि आफ्नो साथमा भएको पैसा मात्रै आफ्नो अधिकारमा हुन्छ नि, अरूको साथमा भएको पैसा अरूको अधिकार हुन्छ, आफ्नो अधिकार हुँदैन। त्यस्तै अध्यात्म भनेको आफूभित्र भेटाएको सुख शान्ति तपाई विदेश गए पनि, तपाई जुनसुकै क्षेत्रमा काम गर्दै रहनु भए पनि त्यो तपाई भित्र नै रहने गर्छ। तर अलिकति धनले सुख शान्ति दियो भने धन आउन्जेल सुख शान्ति हुन्छ, धन जाँदाखेरि फेरि दुःख लाग्छ, होइन? कसैले मेरा कुरा बुझिदियो, कुरा बुझुन्जेलसम्म सुख शान्ति भएको महसुस हुन्छ, त्यस पछाडि फेरि कुरा बुझ्न छाडिसके पछाडि दुःख सुरु भइहाल्छ। अलिकति मैले मान सम्मान इज्जत खोजेको थिएँ, त्यो प्राप्त हुन्जेल, सफलता हासिल गरुन्जेल त मलाई सुख शान्ति प्राप्त हुन्छ, तर त्यस पछाडि फेरि दुःख सुरु हुन्छ। त्यसैले आफैभित्र भेटाएको सुख शान्ति मात्रै दीर्घकालीन समयको लागि हुन्छ, सबै व्यक्तिको लागि, त्यो सबै व्यक्तिभित्र नै छ। त्यही हो अध्यात्मले सिकाउने। अब यो प्रश्न उठ्न सक्छ, प्रश्न उठ्न जरुरी छ। अध्यात्मको क्षेत्रमा लागेका व्यक्तिहरू जसले योग ध्यान दैनिक गर्नुहुन्छ, त्यस्ता व्यक्तिको जीवनमा के दुःख आउँदैन त भन्ने प्रश्न उठ्न सक्छ। अवश्य पनि हरेक व्यक्तिको जीवनमा दुःख आउँछ। त्यो जतिसुकै भगवानलाई पूजा गरे पनि, जतिसुकै भगवानलाई माने पनि, जतिसुकै अध्यात्मको क्षेत्रमा लागे पनि हरेक व्यक्तिको जीवनमा दुःख आएकै हुन्छ। तर दुःख आउँदाखेरि अध्यात्मको क्षेत्रमा लागेका व्यक्ति यदि सत्यको बाटो छ, यदि आफूभित्र सुख शान्ति प्राप्त गर्नुभएको छ भने त्यस्ता व्यक्तिको जीवनमा पनि दुःख आउँछ। तर दुःख आउँदाखेरि त्यो व्यक्ति त्यति आत्तिँदैन उसको मन, उसले किनकि आफ्नो मनलाई दैनिक राम्रो काममा बानी लगाएको छ, राम्रा सोच, राम्रा बोलीवचन, राम्रा व्यवहारमा उसले बानी लगाएको हुन्छ।